तपाईँले के भनेर सम्बोधन गर्नुहुन्छ उहाँलाई?
म उहाँलाई बाबा भन्छु।
भनेपछि तपाईँले उहाँलाई बुवा सर मान्नुहुन्छ, बुवा चाहिँ होइन बुवा सर भनौँ न।
बुवा नै हो नि, बाबा भनेर एउटा बोलिसकेपछि जन्म दिने मात्र बाउ हुँदैन नि, होइन सँगै हुनुहुन्छ नि त।
ए ए ए मतलब कर्म दिएको चाहिँ
हामी सँगै छौँ, सबै घर फ्यामिली सबै सँगै हौँ।
जन्म दिने बुवा नभए पनि कर्म दिने बुवा।
मेरो जन्म दिने बाबा नै हुनुहुन्छ। मान्छेहरूले अलि अब डाक्टर नाम पाएपछि चाहिँ कसरी पायो के पायो भनेर अलि धेरै दुश्मन आइलागेको छ। एकदम धेरै खुसी लाग्छ।
तपाईँको जस कुनै बेलामा अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुभएको।
उहाँलाई अप्ठ्यारो पर्दाखेरि किन आत्तिनु किन पिर्लिनु, सबैको जीवनमा अप्ठ्यारो परिस्थिति आइहाल्छ, यसरी हार खानुहुन्न भनेर उहाँले केही मोटिभेट गर्नुभएको थियो मलाई। कहिलेकाहीँ मान्छे रुन त मन लागिहाल्छ नि, यति धेरै राम्रो काम गर्दाखेरि सबैजनाले नराम्रो भन्छन्। अब उहाँले बरु आफूसँग टिकटक बनाएर हाल्दाखेरि मलाई पनि मान्छेले चाहिँ के अरे बाबा छोरीको सम्बन्ध भन्छ, कसरी बनाएको यताउता भनेर नेगेटिभ त भनिरहन्छन्। नेगेटिभ भन्यो भन्दैमा मलाई त्यस्तो लाग्दैन, भन्नेले भन्दै गर्छन् जे हो।
खास तपाईँ प्रकाश भुजेल गुरुलाई चाहिँ कसरी बाबा भन्नुहुन्छ? सम्बोधनको आधारले जन्म दिने बुवा नभए कर्म दिने बुवाको आधारमा चाहिँ प्रकाश भुजेल गुरुको छोरी भनेर तपाईँलाई चिन्नु हुँदो रहेछ होइन? उहाँको आफ्नो छोरी त एकजना मात्रै हुनुहुन्छ नि त।
हजुर
मिडियामा यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छु,
के छ खबर? एकदम हँसिली रसिली हुनुहुन्छ आज होइन, एकदम खुसी पनि हुनुहुन्छ। के छ नयाँ नौलो?
सधैँभरि हँसिली रसिली खुसी। म
यो कपाल चाहिँ तपाईँले कति लाखमा गर्नुभयो? यो रातो रातो पार्नु भएको रहेछ नि, हो?
लाखमा भन्दा नि यो पहिल्यैदेखि यस्तै थियो मेरो, जन्मिँदै होइन, पहिला नि।
जन्मिँदै अनि पहिल्यैदेखि। हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज केही छैन, यसै घुम्ने हिँड्ने यस्तै।
कामै नगरी खाने होइन?
काम किन गर्नु त?
अरे काम त गर्नु पर्ला नि त, केही न केही भविष्यको होइन, भविष्यलाई सुनिश्चित गर्नलाई त काम नगरी त पक्कै नहोला कि कसो हो?
हो गर्नुपर्छ, अब समय र परिस्थिति अनुसार
त्यही पनि केही न केहीमा त व्यस्त हुनुहुन्छ होला।
केही न केही अलिअलि अहिले चाहिँ अलिअलि व्यस्तै व्यस्तै छु।
आज यो पशुपतिमा आउनु भएको छ विनयजङ बस्नेतजीले, यत्रो 8वटा शवहरू जलाउँदै हुनुहुन्छ होइन? तपाईँलाई चाहिँ डर लाग्दैन यो लासहरू देख्दाखेरि? छेउमा उभिराख्नु भएको छ, डर लाग्दैन?
मलाई पहिला आफूलाई नपर्दा चाहिँ एकदम लासको नजिक जान एकदमै डर लाग्थ्यो। जब आफ्नै घर परिवार आफ्नै फ्यामिलीभित्र परेपछि चाहिँ यी लास पनि हामी जस्तै त रहेछ नि, एउटा सास फेर्न नसक्ने हामी जस्तै,
किन हामी त सास फेर्न सक्छौँ नि।
हामी एउटा सास फेर्छौँ हामीलाई डर लाग्छ होइन, तर उहाँहरूको सास फेर्न सक्नुहुन्न, त्यही हो, हामी जस्तै त हो।
मैले सुनेको एउटा कुरो हो, तपाईँ पनि उमेरको हकमा चाहिँ जेन्जी नै हुनुहुन्छ।
हजुर जेनजी नै हो।
उमेर बताउनु मिल्छ?
म अहिले 20मा दौडिँदैछु।
20मा भनेपछि नाबालिका हुनुहुन्न।
हजुर छैन,
विवाह कहिले गर्ने सोचमा हुनुहुन्छ? मैले त सुनेको विवाहको पनि चर्चा परिचर्चा घरमा चल्न थालेको छ अरे भन्ने सुने तपाईँको, हो?
कहाँ हजुर होइन होइन होइन, यो असत्य हो।
सत्य हो असत्य हो?
कहाँ अहिले बिहे गर्नु, मैले आफ्नो भविष्य बनाउनु छ, मेरो भाइको भविष्य बनाइदिनु छ। अहिले बिहे गरेर चाहिँ के नै हुन्छ र?
बिहे गरेर छोराछोरी हुन्छ, परिवार हुन्छ,
त्यो भनेको आफ्नो ठाउँमा छ।
हो र?
हजुर
बिहे गरेर के नै हुन्छ भन्नुहुन्छ। अनि कति सजिलो क्वेसनको उत्तर दिएँ क्या मैले तपाईँलाई।
होइन, तर
मन चाहिँ कोही पराउनु भएको छ?
छैन छैन,
मैले सुनेको हो, घरमा पुरै विवाहको चर्चा चलिरहेछ भन्ने सुनेको छु है मैले त, होइन?
सबै यो झुट हो।
झुटो?
हजुर
सत्य के हो त खास ल भन्नुहोस् त, सत्य के हो?
सत्य केही नै छैन, सत्य एउटा मृत्यु हो।
सत्य एउटा मृत्यु हो, तर मृत्यु नभएसम्म जीवन त जिउनै पर्ला, दुःख त गर्नै पर्ला, बाँच्नु त पर्ला, बाँच्नको लागि खानु त पर्ला, खानको लागि काम त गर्नु पर्ला, होइन
हजुर पर्छ पर्छ पर्छ। हजुर
कि झुट हो?
होइन होइन, सबै बिस्तारै गर्नुपर्छ।
पढाइ चाहिँ कतिसम्म पुऱ्याउनु भयो?
12 क्लियर गरेर बाहिरको लागि बसिँदैछु, बाहिर जाउँ
वैदेशिक रोजगारीको लागि जाँदै हुनुहुन्छ कि अथवा भनौँ स्टडीको लागि चाहिँ विदेश जाँदै हुनुहुन्छ?
स्टडीकै लागि।
स्टडीको लागि कुन फ्याकल्टीबाट पढिराख्नु भएको छ अहिले?
मैले बिजनेस म्यानेजमेन्ट बिबिए,
बिजनेसबाट। ओहो, पछि गएर बिजनेसम्यानै बन्ने कि बिजनेस वुमन बन्ने?
म बिजनेस वुमन भन्ने।
बिजनेसम्यान नबन्ने, बिजनेसम्यान नबन्ने, बिजनेस वुमन बन्ने
बिजनेसम्यान र वुमन उस्तै उस्तै त हो नि, म्यान र वुमन एउटै त हो नि।
हो र? अब तपाईँलाई अब फेरि मैले त्यही कुरा कोट्याउन खोजेँ होइन, यो कपाल तपाईँले लाख तिरेर चाहिँ रातो पार्नु भएको अरे होइन?
होइन होइन,
हो, टिकटकमा पनि खुब एक्टिभ हुनुहुँदो रहेछ है, नाचिराख्नुहुन्छ,
त्यस्तो धेरै त छैन, अलिअलि, त्यस्तो धेरै एक्टिभ, त्यस्तो धेरै क्रेज छैन, अलिअलि छु।
म्युजिक भिडियो पनि खेल्दै हुनुहुँदो रहेछ हो?
म्युजिक खेल्दैछु भन्दा नि एउटा मेरो आफ्नै दिदीले गाउनुभएको छ।
इच्छा छ?
दिदीले चाहिँ किन अरूलाई राख्ने, मेरो बहिनी अरूभन्दा के कम छ र, तिमी गर भन्दै हुनुहुन्थ्यो। अनि हुन्छ म ट्राई गर्छु भनेको।
कोसँग खेल्ने इच्छा छ?
अब जसलाई मिल्छ त्यहीसँग खेल्ने, अब कसलाई ल्याउनुहुन्छ अब कोसँग भन्दा नि
विशेष गरी अल्गो हाइट भएको मान्छेसँग, समीर भट्टसँग हो।
होइन ठिक्क।
ह्यान्डसम हुनुहुन्छ नि त उहाँ त।
हजुर,
समीर भट्ट कस्तो लाग्छ?
समीर भट्ट मलाई राम्रै लाग्छ झन् उहाँको मुभी हेरेपछि त उहाँको बारेमा त्यति थाहा छैन, मुभी हेरेपछि चाहिँ फिदा हो।
फिदा हो? अब उहाँसँग म्युजिक भिडियो गर्न मन छ कि सिनेमा गर्न मन छ कि के हो त?
अब जुन मिल्छ त्यही गर्ने, सिनेमामा मिल्छ भने त्यो पनि मेरो लागि ठुलो कुरा हो र म्युजिक भिडियोमा मिल्छ भने नि उहाँसँग भेट्नु नै मेरो सबैभन्दा ठुलो भाग्य हो।
हुन्छ, अलिकति मैले आउट अफ ट्र्याकको प्रश्न गरेँ ल, अलिकति ट्र्याकभन्दा बाहिर गएर भविष्यमा यदि समीर भट्टसँग विवाहकै चहल पहल आयो भने चाहिँ
ए बिहे नगर्ने, उहाँ जस्तो सेलिब्रेटी मान्छे कहाँ हामी जस्तोसँग बिहे गर्नुहुन्छ त।
नगर्ने? अलिकति रमाइलो प्रसङ्ग जोडेको है। लमिन तामाङजीसँग पनि खुब नाचिरहेको देख्छु टिकटकमा हो?
मेरो उहाँ पनि एकदम राम्रो मान्छे हो, उहाँ नि मनपर्छ मलाई
मनपर्छ? मन मात्रै पर्छ?
एकदम, माया पनि लाग्छ।
उहाँको छोरासँग पनि देखिरहेको हुन्छु।
उहाँको फ्यामिलीसँगै बनाउँछु, छोरा छोरी श्रीमान उहाँ सबैसँग बनाउँछु उहाँको।
उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले?
उहाँ टिकटकर्स, उहाँ मेरो नजिकको मान्छे पनि हुनुहुन्छ, उहाँलाई नजिकबाट चिन्छु।
नजिकबाट चिन्नुहुन्छ, त्यही पनि भन्नुपर्दा म्युजिक भिडियोहरू पनि खेलिराख्नुहुन्छ उहाँले त होइन?
हजुर। हजुर,
उहाँको म्युजिक भिडियो हेर्नु भएको छ?
हेर्छु म।
एउटा कुरा सोध्छु ल, तपाईँ यो धेरै हाँस्नुहुन्छ नि, यो हाँस्नलाई तपाईँले ट्रेनिङ लिएको हो कि के हो खास?
होइन, अब मुखमा हाँसो नै आउँछ त के गर्नु, पीडा सबैलाई देखाएर पीडा बुझ्दिने कोही हुँदैन। कमसेकम हाँस्यो भने त ओ यो त खुसी रहेछ नि भन्ने त हुन्छ नि।
प्रेमीको नाम चाहिँ के पो भन्नुभयो तपाईँले अघि? बोयफ्रेन्डको
प्रेमी छैन मेरो।
अघि भन्नुभएको थियो त।
छैन।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा म के अरे म भाइ दिदीहरू हुनुहुन्छ, एकजना चाहिँ जापान हुनुहुन्छ, एउटा यहीँ हुनुहुन्छ, अनि बाबा हुनुहुन्छ।
यता अरू सबै यहीँ हुनुहुन्छ, उता हुनुहुन्छ?
बाबा चाहिँ उता धादिङमै हुनुहुन्छ, उहाँ यतिकै घरमा बस्नुहुन्छ।
ए के गर्नुहुन्छ उहाँले चाहिँ?
त्यही हो
प्रकाश भुजेलहरूसँग सँगै बस्नुहुन्छ क्या तपाईँहरू घरमा है?
घरमा।
आफन्तैजना हो क्या र तपाईँहरू हो?
आफन्तजन भन्दा नि उहाँ मेरो दुःख अप्ठ्यारो परिस्थितिमा उहाँलाई भेटेको थिएँ, अनि त्यहाँबाट एकदम गहिरो नाता उहाँसँग भयो।
ए त्यस्तो तपाईँले के भनेर सम्बोधन गर्नुहुन्छ उहाँलाई?
म उहाँलाई बाबा भन्छु।
जस कुनै बेलामा अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुभएको
उहाँलाई अप्ठ्यारो पर्दाखेरि किन आत्तिनु, किन पिर्लिनु, सबैको जीवनमा अप्ठ्यारो परिस्थिति आइहाल्छ, यसरी हार खानुहुन्न भनेर उहाँले केही मोटिभेट गर्नुभएको थियो मलाई।
भनेपछि तपाईँले उहाँलाई बुवा सर मान्नुहुन्छ? बुवा चाहिँ होइन, बुवा सर भनौँ न।
बुवा नै हो नि, बाबा भनेर एउटा बोलिसकेपछि जन्म दिने मात्र बाउ हुँदैन नि,
जन्म दिने बुवा नभए पनि कर्म दिने बुवा।
मेरो जन्म दिने बाबा नै हुनुहुन्छ।
तर तपाईँको बुवा त फेरि धादिङमा छ भन्नुभएको थियो नि त।
होइन, सँगै हुनुहुन्छ नि त, हामी सँगै छौँ, सबै घर फ्यामिली सबै सँगै हौँ।
ए ए ए मतलब कर्म दिएको चाहिँ अहिले उहाँलाई अलिक पछिल्लोचोटि अलिकति मान्छेहरूले ट्र्यापमा पार्न खोजे हो लाग्छ तपाईँलाई? अलिकति धेरै तनाव लिइराख्नु भएको जस्तो लाग्छ हो?
मान्छेहरूले अलि अब डाक्टर नाम पाएपछि चाहिँ कसरी पायो के पायो भनेर अलि धेरै दुश्मन आइलागेको छ
तपाईँले पनि टिकटकमा कता कता बोलेको जस्तो लागेको थियो
होला, सायद अलिअलि बोलेको छु होला,
एक महिना अगाडि।
हुनसक्छ।
हुनसक्छ होइन, म तपाईँलाई होइन नराम्रो भने होइन, राम्रै बोल्नु भएको छ, यद्यपि त्यसमा केही कुराहरू खण्डन गर्नुभएको थियो तपाईँले।
मैले नराम्रो चाहिँ बोलेको छैन होला, हुनसक्छ, बोलेको छैन त म भन्दिनँ, बोलेको होला।
कतिको खुसी लाग्छ उहाँलाई हेर्दाखेरि, जस्तो प्रायः घरिघरि उहाँ रिसाइराख्नुहुन्छ होइन, घरिघरि उहाँ ऊ गरिराख्नुहुन्छ, त्यो देख्दा कतिको खुसी लाग्छ तपाईँको?
एकदम धेरै खुसी लाग्छ।
जस प्रकाश भुजेल तपाईँको होइन एक प्रकारले हेर्ने भने घर परिवारको मान्छे होइन, कहिलेकाहीँ रुनुहुन्छ बुवालाई सम्झेर?
कहिलेकाहीँ मान्छे रुन त मन लागिहाल्छ नि, यति धेरै राम्रो काम गर्दाखेरि सबैजनाले नराम्रो भन्छन्। अब उहाँले बरु आफूसँग केही छैन भने आफूले
तपाईँले बाबा भनेर सम्बोधन गर्नुहुन्छ उहाँलाई यद्यपि होइन, त्यो अर्थले हेर्दै गर्दा पनि त त्यसमा पीडा त छ नि त्यसमा, तर मान्छेले यसलाई फेरि नेगेटिभिटी सोच्न पनि सक्छ क्या त्यसमा।
टिकटक बनाएर हाल्दाखेरि मलाई पनि मान्छेले चाहिँ के अरे बाबा छोरीको सम्बन्ध भन्छ, कसरी बनाएको यताउता भनेर नेगेटिभ त भनिरहन्छन्। नेगेटिभ भन्यो भन्दैमा मलाई त्यस्तो लाग्दैन, भन्नेले भन्दै गर्छन् जे हो।
खास तपाईँ प्रकुश भुजेल गुरुलाई चाहिँ कसरी बाबा भन्नुहुन्छ? सम्बोधनको आधारले जन्म दिने बुवा नभए कर्म दिने बुवाको आधारमा चाहिँ प्रकुश भुजेल गुरुको छोरी भनेर तपाईँलाई चिन्नु हुँदो रहेछ होइन? उहाँको आफ्नो छोरी त एकजना मात्रै हुनुहुन्छ नि त। सोध्छु अन्तिममा छु होइन, अब फ्युचर प्लान के छ? विदेश जाँदै हुनुहुन्छ तपाईँ होइन, नेपालमा बस्ने अवस्था नरहेको हो, महिलाहरूलाई गाह्रो छ यहाँ काम गरी खान?
फ्युचर प्लान चाहिँ नेपालमा खोइ अहिलेसम्म राम्रो रोजगारी कसैलाई राम्रो रोजगारी पढ्यो 12 पास गर्यो त्यही विदेश। फ्युचरको लागि हामी
नेपालमा पनि त कलेजहरू राम्रो राम्रो छ, जस्तो तपाईँले भन्नुभयो कलेजहरू नेपालमा राम्रो राम्रो छ होइन, तर तपाईँले भन्नुहुन्छ विदेशमै गएर पढ्छु भन्दै गर्दा नेपालमा को उसमा नराम्रो हुँदैन, कलेज त राम्रो राम्रो छ त नेपालमा त।
राम्रो छ, तर आफ्नो भविष्यको लागि पनि हामी विदेश जानै पर्छ, आफ्नो भविष्य बनाउनु पर्छ।
हुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु है त। हस्।